जबरजस्ती हान ट्याटु हान राम्रो हुन्छ गरे। यिनीहरू दुइटैले हानेका छन् नि त, यिनले हानेको छ, यिनले हानेका छन्। अलिक मैले पनि ट्याटु हानेको, मेरो ट्याटु हेर्न सक्नुहुन्छ, यो हो मेरो ट्याटु, कलमले हानेको हो क्या, कलमले। Hello everyone, welcome back to my channel. तपाईहरुलाई मेरो च्यानलमा स्वागत छ। आज चाहिँ म क्याप्सिकम कटिङ गर्दैछु। आज होटलबाटै सुरुवात हुँदैछ। होटलमै छु के म, होटलमा आएको सिधै होइन, रुमबाट होटलमा आएको, होटलबाटै सुरु गर्दैछु। क्याप्सिकम काट्दैछु, कटिङको लागि कटिङ रेडी गर्दैछु। सो अरू केटाहरू यताउता काम साम धाम लागिरहेछन्, सब रेडी पार्नुपर्छ नि त। आज फेरि चल्ने दिन हो नि त, त्यही भएर गर्नुपर्छ। सो गरिरहेको छु, लागिरहेको छौँ केटाहरू सबै आफ्नो यताउता गर्नको लागि। कस्टमर आइसक्यो, आज चल्ने दिन हो नि त। आज धेरै कस्टमर पहिला पहिला आउँछन्, पछि आउँदैनन् कि, 12 बजी पछि हुँदैनन् धेरै कस्टमर, पहिला चाहिँ हुन्छन् होइन। सो खाना पनि पाक्दैछ के। होटल आएपछि फेरि अलग अलग काम हुन्न, एउटै हो, कटिङ गर, खाना पकाऊ, खाऊ, त्यसपछि अर्डर आयो भने हान, आफ्नो सेटअप मिलाऊ। गाइज हाम्रो कटिङ रेडी भइसक्यो। यो सबै कटिङ हो के, सब कटिङ, धनियाँ, स्प्रिङ अनियन, क्यारेट, अनि त्यसपछि क्याप्सिकम, यो क्याप्सिकम सरी, यो क्याबेज, अनियन। बेस्ट भाइ हामीलाई छोडेर जाने भइसक्यो। आजको दिन मात्र हो कि काम गर्ने यी दुइटाले, भोलिदेखि यहाँ छैनन्, भोलिदेखि गायब भन्नाले घर जान लाग्छन् तिहार मनाउन। खाना खानुपर्छ, आजको खाना यही हो, खाना खानु पर्यो। मै छ साथमा, यो दाल भात छ, मस्तले खाउँ होइन।
गाइज आज म चाय बनाउँदैछु। यता चाय पाक्दैछ हाम्रो, घोल्नुपर्छ कि त्यसै गरी चाय बन्दैछ। चाय मैले बनाउँदैछु। अदरक छ, अदरकवाला चाय, चिनी पनि हाल्ने होइन अरे, दुध अनि चायपत्ती, अदरक। र यता सब्जी भइसकेको छ, यता राइस भइसकेको छ,
यता सलाद पनि भइसकेको छ। सलाद मैले बनाएको चिटिक्क। अनि यता के के हालेको छु, धेरै हालेको छु कि मैले, के हो के हालेको छु होइन। यो सलादलाई राख्नुपर्छ साइडमा।
अब खाना खानुपर्छ, खाना पाकिसक्यो। अहिले भर्खरै बाहिर होइन कस्टमर आएको थिएँ, कस्टमरले के भनेको थाहा छ, मलाई कोल्ड कफी चाहियो अरे। कोल्ड कफी अब हाम्रो दुध, त्यसपछि आइसक्रिम, यति ग्राम भन्ने हुन्छ क्या, ग्राम 200 ग्राम दुध, अनि 200 ग्राम दुध, आइसक्रिम 60 ग्राम, त्यसपछि चिनी 15, 12 ग्राम हो, सरी 4 ग्राम कफी हालेर प्लेन कोल्ड कफी बन्छ। त्यस्तै ओरियो, किटक्याट, मोजा छ होइन। यहाँ त कोल्ड कफी चाहियो, तर आइस एन्ड पानी, कफी पाउडर बनाएको दिइदिएको। यहाँ बाहिर खान लाग्छन्। दुईवटा केटीहरू थिए, इङ्ग्लिस बोल्न लाग्यो त अर्डर लिन म गएको थिएँ। English to water this पानी, which this पानी, no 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 ma'am, water coffee no sugar, हाँ हो जाएगा म्याम। हिन्दीमा बोल्ने त इङ्ग्लिसमा बोल्ने भाइ, एउटा भाइ भन्दै थिए यहाँ त केटीहरू पनि चुरोट खान्छन् त भन्दै थिए। भाइ यो इन्डिया हो, इन्डिया भने। काका क्या हो रहा है? अच्छो हो, अच्छो हो, खाना खा लो,
खाना अभी बाद में खाए, नहीं साथ रखना है ना, इधर मर्ची रखना है, वो छाछ का वो तो रख देना, बरोबर।
बाद में खाओगे? हाँ हाँ हो जाएगा, हो जाएगा, बराबर बराबर। आजको खाना सलाद छ, अनि सब्जी छ, राइस छ, यही हो कि खाना मै खानुपर्छ मैले, यही हो कि आजको खाना भनेको। यता दुईटा केटाहरू मोबाइल हेर्दै खाना खान लाग्छ। ओए म छिटो खाना खाऊ न, मोबाइल हेर्दै खाना खान लाग्छ यिनीहरू त, छिटो फटाफट। गाइस थाहा छ आज फेरि डी क्लिन हो के, हामीले डी क्लिन गर्नु पर्थ्यो, त्यही भएर हामीले आज किचन डी क्लिन गरिदिइसक्यौँ। किचनको हालत यस्तो भइरहेछ, यस्तो पारिसक्यौँ। भाँडाहरू हेर्नु त, भाँडा, यो भाँडाहरू यस्तो फालिदिइसक्यौँ, पुरै धुन्छ होइन काका। हामीले सब गरिदियौँ के, सबै गरिदियौँ। अब जानुपर्छ, किचन क्लोज भइसक्यो, पुरै प्याक गरिदिइसक्यौँ सामान, पुरै तलदेखि माथिसम्म, माथिदेखि तलसम्म पुरै प्याक रेडी छ, रेडी। गाइस केटाहरूलाई छोड्दै हामी निस्किसक्यौँ आफ्नो गन्तव्यतिर। राति राति कहाँ जान लाग्छौँ भने त्यो अलि पछितिर थाहा हुन्छ तपाईँहरूलाई होइन। राति राति निस्किसक्यौँ। हो आज मोटो भ्लगिङ गर्छु म तपाईँहरूलाई रोडमा होइन। रोडमा के हुन्छ थाहा छ?
रोडमा कच्ची बाटो भयो भने लास्ट गाह्रो हुन्छ, तपाईँहरू पक्की बाटोमा मात्र हिँड्नु होला। यहाँ त यस्तै हो, अँध्यारो अँध्यारो छ के, मजाले हिँड्न मस्त हुन्छ नि त। ओए आज कृष्ण म गाइस हामी जल्ला छु लङ राइडमा। मेन रोडमा आइसक्यो, मेन रोडमा अब मजा हुन्छ। सम्धि हामी आफ्नो गन्तव्यमा आइसक्यौँ होइन।
आज अब कलर अब
फाइनली कलर हाल्न आएको हामी।
तपाईँले अब त्यो खतरा देख्नुहुन्छ अब।
यो भन्नाले
ट्याटु भनौँ न।
ट्याटु हो, पहिला हानेको मात्र हुन्, अब कलर हाल्न आएछन्। आज कलर हाल्नमा पनि कस्तो कस्तो हुँदैछ अनि के के हुँदैछ भनेर अब फर्स्ट एक्सपिरियन्स लग्न जान लाग्छु, किनकि मैले हान्दैन, यिनले हान्छन्, त्यही एक्सपिरियन्स लग्ने हुन्छ।
अब कस्तो हुन्छ भन्दाखेरि सम्झि यो फर्स्टमा त केही हुँदैन है। अब वाप्छ एकचोटि त्यति बेला अलिकति दुखायो भने त्यति बेला हुँदैन। जब यो हान्छ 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 त्यसपछि आफूलाई थाहै हुन्न त्यो के हल्का यस्तो चला जस्तो हुन्छ आफूलाई। चला जस्तो भयो भने अनि हानिसकेपछि चाहिँ खतरा दुख्छ सम्झीमा, हात चलाउनु मिल्दैन राम्रो।
होइन,
त्यो हात मेरो खतरा कामिरहेको थियो त्यहाँ हान्दाखेरिमा। अब
अलिअलि दर्द सहनु पर्यो, केही छैन, पुरा गर्ने भएपछि ट्याटु पुरा गर्ने भए। आज बाइकमा आउँदाखेरि यस्तो चिसोको मौसम पनि आउनु लागिसक्यो रहेछ के, चिसो पनि लाग्यो आउँदा आउँदै, कामिरहेको छौँ। अब जानुपर्छ माथि। Let's go guys, माथि जाउँ। हाम्रो केटाहरू आइसक्यो, यिनको ट्याटु हान्नको लागि आएको। यो हुन्न रे, यो के के गर्न, यो 2-3 दिन पछि लाग्छ अरे, 2-3 दिन पछि आउनुपर्छ अरे, किनकि भर्खरै हानेको नि त यो अलि यस्तो छाला भएको छैन, अब भन्नाले साह्रो छाला भएको छैन, कुलो कुलो छाला भयो, अहिले भर्खर मात्र भन्यो।
लाग्छ।
हामी यहाँ ट्याटु हान्ने ठाउँमा छौँ। ऊ साथी, ऊ साथी, ऊ साथी, यिनी चाहिँ पछि हान्छन्, 2-3 दिन पछि हान्छन्। उसले खै के गर्छ व्यवस्था थाहा छैन।
लिएर आउँछु
म यहाँ हेर्न मात्र आएको थिएँ कि, हेर्न मात्र आएको थिएँ ट्याटु कस्तरी हान्ने रहेछ भनेर, तर मलाई पनि हानौँ हानौँ जस्तो लाग्यो। त्यो के हुन्छ हेरौँ, हान्छु कि हान्दिनँ भविष्यमा थाहा हुन्छ। भविष्यमा भन्ने पनि मेरो सोच विचार यस्तो सानो अर्थले यस्तो ठुलो मिनिङ लेखाओस् भन्ने हो कि, त्यही भएर हेरौँ के के हुन्छ। लुक एट this view, यस्तो छ यता ट्याटु हान्ने ठाउँ। ट्याटु चाहिँ ऊ यहाँ हानिन्छ होला, यहाँ हाम्रो अस्ताजी ट्याटु हान्ने मान्छे उहीँ हो।
झन् अलि खतरै हुनेवाला छ।
आजले
कस्तो खतरा भन्नाले
अघि पछि मैले यसलाई बन्दोबस्त गर्थेँ।
दुईलाई मिलेर व्यवस्था राम्रै गर्नुपर्छ भ्लगरको।
भ्लगरको यहाँ
भ्लगरको आज व्यवस्था राम्रै हुन्छ व्यवस्था।
थाहा छैन
अहिले यहाँ अर्का भनेर ट्याटु सपतिर नगरौँ, आफ्नै पर्सनली रुममा गएर व्यवस्था हुन्छ धेरै।
गाइस, मलाई के के भन्छन् के के यिनीहरूले पागल बनाइदिए के हो के।
ए भाइ, यो त्यो टायर पनि लैजानु पऱ्यो, यहीले व्यवस्था गर्छ।
गाइस होइन, म होटलबाटै आएको कि यस्तै आइसक्यो हेर्नु त, यस्तै पोइन्ट खराब छ, पोइन्ट नधोएर यस्तो भइसकेको छ, यो धुनुपर्छ। यस्तै आएको भेस्ट चेन्जै नगरेर यहाँ मैलो मैलो छ, यस्तो हेर्नु त मैलो मैलो छ, त चेन्जै नगरेर आएको। चाहिँ ट्याटु हानिन्छ है, अलि पछि देखाउँछु ट्याटु कस्तरी हानिन्छ भनेर। ट्याटु हान्न आएको, यिनीहरूले मलाई जबरजस्ती हान, ट्याटु हान राम्रो हुन्छ गरे, यिनीहरूले दुइटैले हानेका छन् नि त, यिनले हानेको छ, यिनले हानेका छन्, अनि दुइटैले हानिरहेको छन्, मलाई जबरजस्ती हान केही हुन्न गरे, मैले रोक न त केटाहरू भन्दैछु। यता देख्न सक्नुहुन्छ पेन्टिङ हान्ने भएपछि यता मलाई चाहिँ एउटा कुरा सही लाग्यो के, यो पेन्टिङ छ नि, यो पेन्टिङ 1994 1903 94 त्यतिदेखिको पेन्टिङ हो अरे, 2000 लगभग लगभग 25-35 वर्ष जति, 30-35 वर्ष जतिको भइसक्यो अरे यो पेन्टिङ गरेको होइन। बवाल छ नि हेर्नु त, बवाल लागिरहेछ नि, फिल दिन्छ नि, फिल हेरेपछि यो हो बवाल छ नि त। हेर्नु त यो खुट्टामा हानेको यो लेडिज, यो के लेखेको ह्याप्पी बर्थडे। पेन्टिङ गरेको जस्तो लाग्ला तपाईँहरूलाई, तर पेन्टिङ होइन, यो पात हो कि, पात, रुखको पात यो साइडमा लगाएर यस्तो आर्ट देखाएको। यसले हानेको ट्याटु अहिले भर्खर मात्र हानेको, यसले ट्याटु हानेको यो देख्न सक्नुहुन्छ भर्खरैमा यो लगाएको, यो हातले टच गर्नुहुन्न, यो त कोतार कातार भएर यसको है भइसक्यो होला लब लब।
हो नि, व्यवस्था भइसक्यो।
यसले हानेको 2004 हानेको छ यसको जन्मदिन। अब कसैले सोध्यो भने जन्मदिन 2004 सिधै हात देखाइदियो भयो, यो भरि उठिसक्यो भन्नाले यो सुनिसकेको छ।
सुनिसक्यो।
मैले पनि ट्याटो हानेको, मेरो ट्याटो हेर्न सक्नुहुन्छ, यो मेरो ट्याटो कलमले हानेको हो क्या, कलमले। गाइज म जान लाग्यो, अब जानुपर्छ चिसोमा, आजभोलि चिसो भइसक्यो रहेछ के यो मान्छे हेर्नु। गाइज भित्रको मान्छेहरू ढोका खोल्दैनन्, फाइनली खोलिसके। यसो ट्याटो हान्न गएको थियौँ कि, हाम्रो प्लानिङ के हो भने ट्याटो हान्न गएको थियौँ, अनि क्षितिजको कलर भर्न गएको थियौँ, क्षितिजको भएन। त्यसपछि कृष्णको ट्याटो हान्यौँ, त्यसपछि मेरो चाहिँ हान्ने भनेको थिएँ। मेरो सानो ट्याटोले खतरनाक अर्थ देखाओस् भन्ने हो कि, त्यही भएर ट्याटो हान्दैन। सो गाइज हामीहरूको म आइसक्यौँ। भ्लग राम्रो लाग्यो भने like comment share subscribe guys, daily vlog आउँछ, नेक्स्ट भ्लगको लागि subscribe. Bye bye guys, bye bye.